प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता एमालेमा नरहेको स्पष्ट पार्नु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा च्यासलमा आयोजित एक पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले भण्डारीको पार्टी सदस्यता एमालेमा नरहेको स्पष्ट पार्नु भएको हो। उहाँले भण्डारीको पार्टी सदस्यता पार्टीले खोसेको नभई राष्ट्रपति हुने बेलामा आफैले सदस्यता त्याग गरेर गएको र त्यो गर्नै पर्ने अवस्था रहेको पनि बताउनुभयो। राष्ट्रपतिबाट फर्किएपछि पुनः नवीकरणका लागि पार्टीमा निवेदन दिनुपर्नेमा अहिलेसम्म नदिएको र पार्टीसँग कुरा नगरेको ओलीको भनाइ छ। कर्मचारी झुक्क्याएर सदस्यताको रसिद लिएर पार्टीको सदस्य नभइने ओलीको तर्क छ। सदस्यता नै नभएको व्यक्तिको सदस्यता नवीकरण नहुने ओलीले स्पष्ट गर्नुभयो।
उहाँको सदस्यता पार्टीले खोसेको होइन। राष्ट्रपति हुने बेलामा उहाँले परित्याग गर्नुभएको हो। परित्याग गरेरै राष्ट्रपति हुन जानुपर्छ। उहाँले सदस्यता छोडेर राष्ट्रपति हुन जानुभएको। फर्किएर आएपछि उहाँले अब त्यहाँ सदस्यताको रसिद काट्ने ठाउँमा कर्मचारी झुक्क्याएर रसिद लिएर त हुँदैन नि त। त्यत्रो राष्ट्रपति भएको मान्छे होला, कर्मचारीले त रसिद काटिदिन्छ नि त। त्यसरी लिने होइन। राष्ट्रपतिले उहाँले छोडेको सदस्यता तपाईँहरू सबैलाई थाहा छ, छोडेको सदस्यता नवीकरण हुँदैन, भइरहेको सदस्यता मात्रै नवीकरण हुन्छ।
अध्यक्ष ओलीले पार्टीले दुई दुई पटक राष्ट्रपति बनाएको व्यक्ति फर्किएर पार्टीमा समस्या खडा नगर्न पनि आग्रह गर्नुभयो। भण्डारीले पार्टीबाट चुनाव हारेका व्यक्तिहरू भेला गरेर कुद्ने काम गरेको ओलीले आरोप लगाउनुभयो।